माछा जाली फटालिदिन्छ यार, फेरि यार जाली फटालिदियो भने दिमाग खराब हुन्छ फेरि।
भयो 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 भयो। फेरि फाट्यो भने जब हिँड्यो भने भयो भयो, कामै लागेन नि,
जाली फाटेर त केही हुन्न, तर त माछाले हानेर तपाईँको फाट्यो भने दिमाग खराब हुन्छ फेरि।
फाट्दैन यो त।
तपाईँको फाट्यो भने दिमाग खराब हुन्छ। हेलो एभ्रिवान गाइस, सबैलाई नमस्कार। I hope सबैजना आरामै हुनुहुन्छ होला। म न्यू भ्लग लिएर आइसकेको छु। आज देख्नुभएको छ तपाईँहरूले मेरो भ्लगमा आज के छ त भन्दाखेरि आज हामी माछा झिक्न गइरहेका छौँ। माछा चाहिँ आज एक पोखरीबाट अर्को पोखरीमा सप्लाई काम चलिरहेको छ। अब यसलाई चाहिँ लगेर सानो भुरा, गर्मी बढेको कारणले गर्दा सानो भुरा हाल्नभन्दा ठुलो हाल्न बेस भनेर हामीले चाहिँ यो ठुलो माछा निकालेर चाहिँ अब हामीले अर्को पोखरीमा लान लगिरहेका छौँ। अनि जाल तान्दा कतिको गाह्रो हुन्छ तपाईँलाई, कतिको महसुस भयो जाल?
ए सजिलो एकदम,
सजिलो है? कस्तो खालको सजिलो त नि?
फिलिलिली के तान्दाखेरि त कति
होइन, भन्न खोजेको एउटा भन्नुहोस् न, अलि मजाको कुरा भन्नुहोस् न।
ढुङ्गा बन्नु भएको पानी देखेन, पानी कसरी ताने तिमीहरूले?
देखेन पानी
गेडा हलै हलै
गेडा हल्लै हल्लै
गइहाल्छ नि, कोही जाँदैन।
त भाग्यो भने चाहिँ फेरि हुन्छ। के भन्नु दाइ,
भुरा चाहियो भने सम्पर्क राख्नु होला।
यो कहाँ हो त नि सम्पर्क राख्ने चाहिँ?
यो बिरन्ची माडीचार बिरन्ची
माडीचार बिरन्ची हो। माडीचार बिरन्ची भनेर मात्र हुन्छ कि के छ त नि? अब यो पोखरी साउको नाम भन्नु पर्यो, एचएन काजी, अनि त्यहाँ तपाईँको त्यो हाम्रो कम्पनीको नाम भन्नु पर्यो, प्राइभेट लिमिटेड, के अरे HI Kaji private limited Pokhari company होइन?
एचएन काजी एचएन
ल, पोखरी कम्पनी छ। तपाईँहरूलाई भुरा चाहिएमा चाहिँ त्यहाँ तपाईँ गएर त्यो उसमा सर्च गरेर निकाल्न सक्नुहुन्छ। सौरा, ए सौरा सौरा सौरा,
ल यता आऊ त, यो समाउनु, म च्याप समाउँछु।
ल ल भान्जा तँ
यो कुन पक्राउँदै त होइन, यहाँ के यो समाउनु
सौरा पऱ्यो के,
यहाँ दाँतल समात्ने, वहाँ हातल समात्ने।
फेरि अर्को सौरी पर्ने भयो क्या यार।
प्लास्टिक त काइ प्लास्टिक
प्लास्टिक
होइन
है, माऱ्यो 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 माऱ्यो, ठोक्छ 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 है, ठोक्छ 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 है, ठोक्छ।
भगले यति बेला पनि बच्चा छेर्ने बरु छेरे छ कि छेरे छैन कुनै
केले? माछाले?
सरम छेर्छ कि र त्यसो छेर नै नरो।
ए छोडा त है जब्बड यार ओ धारे बढिया
अरे बढी पनि जब
पानी जब्बड भागे
पानीमा जबडा।
भागेको चाहिँ औरी चपड थियो।
जब्बड
भगते न एउरी जबड
जबड भैया भगले पर्न डबल होती
भगले पर त ओकरा डबल
2 किलो अब 4 किलो न
भगले पर त ओकरा डबल।
है है है, मार्छ मार्छ मार्छ।
अरे त
पुछिया पकड त यी।
जोरे पक्रे
लिउ त यो पक्री त
प्लास्टिक, ल प्लास्टिक। ल हाम्रो सौरी माछा निकाल्ने दाइ आउनुभयो है। ल हेर्नु, सौरी माछा निकाल्ने दाइ। ल एक हातले पानीभित्र डुबेर निकालिदिनु भएको भयो।
माछा निकाल्ने ल सौरी माछा
ल डुबे दाइ, टाउको डुबाएर
कसरी घिच्लौ न
टाउको डुबाउने पानीमा
दाइ, टाउको डुबाएर, पानीमा टाउको डुबाएर के?
यता न त हरे तेरो हट
रे ह, यतै आन रे।
मारेको यो बचाउ
बचाउनु पर्यो नि।
बुढाहरूलाई बचाउनु पर्यो।
पैसा पैसा हो नि त, यो त पैसा हो, पैसा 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 पैसा।
बाडे कसको खबर
समात्यो समात्यो प्लास्टिकमा। ओए ओए ओए, अर्को सौरी आयो, अर्को। अरे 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 अरे,
भल्का दिने प्लास्टिक।
प्लास्टिक भयो।
रहिदियो।
ओए सौरी आयो, सौरी सौरी आयो, त्योभन्दा ठुलो, त्योभन्दा ठुलो आयो। ल सौरी सौरी आयो आयो आयो, सौरी आयो, सौरी सौरी 10 किलोको आयो है। अहिले चाहिँ 10 किलोको साथीहरू, 10 किलोको सौरी आयो, 10 किलोको सौरी आयो, 10 किलोको। दाइ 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 दाइ, ल ल ल ल ल सौरी ल, 10 किलोको होइन त यो, 10 किलोको।
भन्दा पनि ठुलो छ, 10 किलो ट्याक्राकै होला।
ल यता हेर्नु, म थम्बनेलको लागि लिन्छु एउटा फोटो। ल
हो नि त।
ल थम्बनेलको लागि पाउनु। अलिक टाउको डाउन, टाउको डाउन गर्नु न। सौरे ठाडो बनाएर अब एउटा ठाडो के सिधा ठाडो बनाउनु, ठाडो। सौरे ल सौरी आयो है। सानो माछाको बच्चा है साथीहरू, यो चाहिँ माछाको सानो बच्चा, यत्रो लोकल माछा है यो चाहिँ, माओवादी माछा हो।
माओवादी माछा हो यो,
क्रान्ति यो पोखरीमा चाहिँ यसले क्रान्ति गर्न आएको हो कि जस्तो लाग्छ मलाई।
माछा हो क्या जस्तो देखाएको छैन।
हो, यो क्रान्ति गर्न आएको के, यसले फोकटियाको खाना आएको के, माओवादी माछा यो फोकटिया खाना आएको के दाइ है।
हो यो माओवादी माछा।
फोकटिया माया टुक्ने दाल भात मासु भात भन्दै आएको यो।
बिस्तारै यही खाइदिने
दाना खाने माछा हो कि यो।
दाना।
गाह्रो छ साथीहरू, गाह्रो छ। पोखरीबाट माछा तान्न पनि गाह्रो छ। यत्रो जाल तान्नुपर्छ, एक क्विन्टलको जाल तानेर यत्रोजना मान्छे चाहिन्छ। ल हेर्नुहोस्, छेउकुनामा बसेर मजाले तान्नुपर्छ। गाह्रो छ साथीहरू, गाह्रो छ।
पोखरीमा
माछा ल हेर्नु साथीहरू, पोखरीमा हामीले यस्तरी माछा उत्पादन गर्छौँ साथीहरू, देख्न सक्नुहुन्छ। माछा माछा है माछा, यस्तो भुरा हाल्नुपर्छ किनकि हाम्रो तराईमा मात्र पाइन्छ, तराईको चितवनको माडीमा मात्र यस्तो भुरा पाइन्छ साथीहरू।
यस्तो भुरा हाल्न पर्छ भन्नु न।
ल हेर्नुहोस्, माछा हो यो त, माछा माछा कति हो कति माछा त, बाफ रे बाफ माछा।
माछा
माछा पोखरीबाट त निकालियो हामीले होइन। अब चाहिँ हामीले अटोमा चाहिँ माछालाई हालेर अब अर्को पोखरीमा लान लागिरहेका छौँ है। अब यताको यो यहाँको पोखरीबाट माछा निकालेर अब यो अटोमा हालेर अब अर्को पोखरीमा लान लगिरहेका छौँ होइन। सबैजना बाहिर निस्किसक्नु भएको छ, पोखरीबाट देख्न सक्नुहुन्छ तपाईँले होइन। अब काँटा गरेर अब यो पोखरीबाट निकालेको माछालाई चाहिँ अब अर्को पोखरीमा लानको लागि तयारी गर्दैछौँ हामीहरूले। अब हेरौँ अब कतिखेरमा कति बेर लाग्छ हामीलाई एउटा पोखरीबाट अब अर्को पोखरीमा माछा लानलाई, त सबै देखाउनेछु तपाईँलाई म भिडियोमा होइन साथीहरू। दाइ बिस्तारै बिस्तारै, बाटो अलि अप्ठ्यारो छ, बिस्तारै बिस्तारै बिस्तारै। त्यति हो, त्यहाँभन्दा आउँदैन। अँ दाइ, त्यहाँभन्दा आउँदैन। ए त्यति हो। हाम्रो चाहिँ यही यो माछे पालनको अटो चाहिँ हाम्रो यहीँ छ होइन। यही अटोबाट हामीले लाने गर्छौँ सधैँ, माल डेलिभरी माल सप्लाई गर्ने गर्दछौँ साथीहरू होइन। डेलिभरी पनि अब तपाईँहरूलाई घरमा केही सामान चाहियो भने, चितवनको माडीमा कोही हुनुहुन्छ भने, कतै सामान लानु पऱ्यो भने पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यही अटोबाट तपाईँलाई हामीले सेवा दिने छौँ। फोन नम्बर चाहियो भने तपाईँहरूलाई फोन नम्बर गर्नुहोस्, यही यसैमा म्यासेज गर्नुहोस्, हामीले तपाईँहरूलाई सेवा दिनलाई तयारी छौँ है साथीहरू। यही अटोबाट हामीले तपाईँहरूलाई सेवा दिनेछौँ। यसैबाट काँटा पनि आइसकेको छ, अब माछालाई काँटा गर्न लागिरहेका छौँ। काकी कति किलो बेच्ने आज?
ए 4 क्विन्टल 5
काकी कति किलो बेच्ने हो?
ल जा ल जा पकड
2 क्विन्टल।
2 क्विन्टल। उहाँ चाहिँ हाम्रो माडीको सक्सेस माछा पालन हाम्रो HN Kaji private limited माछा कम्पनीको वाइफ हुनुहुन्छ उहाँ चाहिँ है। तपाईँहरूले चिनिराख्नुहोस्। उहाँ केही माछा साछा चाहिएमा चाहिँ म्याडम पनि हुनुहुन्छ होइन, म्याडम हुनुहुन्छ।
म्याडम हुनुहुन्छ वाइफ अरे म्याडम। ल गयो
उहाँ चाहिँ कृषिमा एकदम लागिराख्नुपर्छ, विदेश जान पर्दैन भन्ने सोचको साथ अघि बढ्नुभएको छ। केही गर्न सक्यो भने नेपालमै गर्न सकिन्छ भनेर आजसम्म उहाँहरू लगभग महिनामा 60-70 लाख यही माछा पोखरीबाट कमाउने गर्नुहुन्छ उहाँहरूले। यो तपाईँहरूलाई मोटिभेसन पनि हुन जान्छ यो भिडियोले होइन। तपाईँहरूले विदेश जान पर्दैन, यहीँ केही गर्न खोज्यो भने पनि गर्न सकिन्छ भन्ने उहाँहरू उदाहरण बनिराख्नु भएको छ है साथीहरू। ल माछा जोख्नलाई रेडी भइसकेको छ। अब पोखरीबाट हामीले यहाँ पोखरीबाट माछा लिएर आउनेछौँ र यहाँ काँटा गरेर अनि त्यो अटोमा हाल्नेछौँ है साथीहरू। ल तयारी भइसकेको छ। अब हामीले यो माछालाई चाहिँ अब यहाँबाट लिएर आएर अब यो यसमा हालेर जोखेर हामीले अब माछालाई चाहिँ त्यो अटोमा लानेछौँ। त्यसको लागि तयारी भइसकेको छ। अब यहाँबाट माछा हेर्नुहोस् कसरी एक पोखरीबाट अर्को पोखरीमा हामीले ल सल्भ गर्छौँ, यो देख्न सक्नुहुन्छ साथीहरू। अब हेर्नु माछा हाल्न सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ माछा हाल्न सुरु भइसकेको छ। अब यो माछा हालेर अलिक छिटो है, फेरि घामले माछा मर्न सक्ने सम्भावना हुन्छ किनकि अब गर्मी यस्तो छ, ढिलो गऱ्यो भने माछा मर्न सक्छ। गनेर हाल्नुहोस् है, गनेर। ल अब यो माछालाई चाहिँ अब हामीले त्यहाँ लगेर जोखेर उ गर्नेछौँ है साथीहरू। यो माछालाई चाहिँ अब यसरी निकालेर अब हामीले यसरी प्लास्टिकमा राखेर अब लगेर जोखेर अनि त्यो अटोमा लगेर हाल्नेछौँ साथीहरू। देख्न सक्नुहुन्छ माछालाई कसरी भुरा यताबाट अर्कोमा हालिन्छ भन्ने कुराहरू पनि तपाईँलाई देखाउनु छ। ल हेर्नुहोस्
7.4।
खनिया देखे
7.4 केजी भइसकेको छ। ल हेर्नु 7.4 केजी भइसकेको छ।
21वटा छ है।
ल त्यसलाई चाहिँ त्यहाँ लगेर अब हामीले हाल्नेछौँ। माछा धेरै समयसम्म अलिकति समय माछा अलिकति एकछिन चाहिँ बाँच्छ है, उतिखेर मर्ने भन्ने पनि हुन्न, तर तडपाई चाहिँ माछाको धेरै हुने गर्दछ। ल हेर्नुहोस् साथीहरू, यसरी पानीमा यहाँबाट त्यहाँबाट लिएर आयौँ।
ढ्याक्क देख्न।
अब त्यहाँबाट लिएर आएर हामीले चाहिँ माछा यहाँ हाल्यौँ। यहाँ अक्सिजन सहित छ है, र हेर्नु पानीलाई अक्सिजन दिएर यसरी अक्सिजन सहित छ साथीहरू। यसरी त मर्दैन है दाइ,
मर्दैन।
पानी चिसै हुन्छ हो।
ओ पानी चिसै हुन्छ यहाँ अक्सिजन परेपछि के अरे माछालाई केही स्ट्रेसै हुँदैन।
ए पानी चिसै हुन्छ, यो अक्सिजनको भाँडो है।
अँ।
ए देख्नुभयो साथीहरू, यसरी नै हामीले माछालाई सल्भ गर्छौँ होइन साथीहरू। र अब भिडियोलाई तपाईँहरूलाई देख्नुभयो माछा कसरी निकालियो, कसरी हामीले अटोमा हालियो भन्ने कुरा पनि देख्नुभयो तपाईँहरूले भर्खर होइन।
21 गो।
यसरी नै हामीले सधैँ लगभग वर्षमा धेरै धेरै माछाहरू हामीले यसरी नै सल्भ गर्ने गर्दछौँ यो पोखरीबाट। भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँदै म बिदा चाहन्छु। हस्त, जय नेपाल।